भएको छ। यो ढाडमा टेकेर सिधै टाउकोमा हान्ने कुरा यो बडो आँट गरेर लेख्नु भएको छ, तपाईँलाई धन्यवाद छ। यो डिएनएफको टिमलाई बडो धन्यवाद छ। यो क्रान्तिकारी टिमलाई अहिलेसम्म जो जतिले बोल्नुभयो, यो सिडिओको हातमा भएको पेपरमा ढाडमा टेकेर टाउकोमा हान्छौँ भन्दा सिडिओले ताली पिटेर जानुभएको छ। यो ठिक छ, यो उहाँले पनि ठिक छ भन्नुभएको छ भने यसलाई हामीले यही तरिका चाहिँ यो ठिक छ फेरि यो गर्ने कुरालाई। अब यो स्थानीय तहमा जनप्रतिनिधिहरूको कुरा छ, यो बडो लाज लाग्दो र यो बडो दर्दनाक अवस्थामा छ। अहिले हामीले अघिका अतिथिहरूलाई ब्याज दिने ठाउँमा हामीले मास्क दिएर चाहिँ मुख छोपिदिनु पर्थ्यो हामीलाई, बडो लाजमर्दो अवस्थामा छ। बाँकेमा 81वटा वडाहरू छ, त्यो मध्ये 3वटा वडामा दलितका वडा अध्यक्षहरू छन्। बैजनाथको 3 नम्बरमा, जानकीको 6 नम्बरमा, नेपालगञ्जको 20 नम्बरमा। 8वटा स्थानीय तह छ, एउटा स्थानीय तहमा मात्रै प्रमुखको जिम्मेवारीमा दलित समुदायको प्रतिनिधित्व छ। जनसङ्ख्याको हिसाबले हेऱ्यो भने मधेसका पहाडिया दलितहरूको ठुलो बाहुल्यता रहेका दलितहरूको यो उपस्थिति रहेको ठाउँमा दलितहरूको प्रतिनिधित्व शून्य प्राय छ। अहिले यसो हेऱ्यौँ भने यहाँ दलितका दिदीहरू, बहिनीहरू वा दलित समुदायका महिलाहरूको सहभागिता ठुलो छ। दलित महिला वडा सदस्य अनिवार्य भन्दा बित्तिकै स्वाभाविक रूपमा तपाईँहरूको उपस्थिति मजबुत छ, तर दलित महिलाहरूको उपस्थितिलाई त्यो स्थानीय तहहरूमा हेऱ्यौँ भने बडो लाजमर्दो छ। तराईतिर त दलित महिला वडा सदस्यलाई त त्यहाँको वडा अध्यक्षले झाडु लाउन पठाउँदो रहेछ। त्यहाँको वडा अध्यक्षले त्यहाँका दलित महिला वडा सदस्यहरूलाई त झाडु लाउन पठाउँदो। अहिले यसो पहाडतिर हेऱ्यौँ भने यहाँ धेरै दलित महिला वडा सदस्य दिदीबहिनीहरू देखिरहेको छु। संसारको मुहार फेर्छु भनेर, सारा दिदीबहिनीको अनुहार फेर्छु भनेर गएका दलित महिला वडा सदस्यहरू 5 वर्षमा फर्किएर आउँदा एउटा लुङ्गी फेर्न नसक्ने अवस्था छ। गयो, कार्यपालिकाहरूको बैठकमा बस्यो, स्थानीय तहहरूको बैठकमा बस्यो, प्रत्येक वर्ष करोडौँको दरमा बजेटहरू विनियोजन हुन्छ, बजेटहरू पारित हुन्छ। एउटा बैठकको कुनामा बस्यो, ताली पिट्यो, करोडौँ रुपियाँ पास गर्यो, तर 5 वर्षसम्म त्यो करोडको नाकमुख कस्तो हुन्छ यी दिदीबहिनीले देख्न पाउँदैन। त्यो 5 वर्षसम्म त्यहाँ बस्दै गर्दा अहिले हामीले आएर एउटा लामो अभ्यासबाट दलित महिला वडा सदस्य अनिवार्य हुन सक्ने गरी संवैधानिक व्यवस्था गर्यौँ, तर यो उमेरमा आएर हाम्रा दिदी बहिनी आमा भाउजूहरूलाई ती सामन्तीहरूले खाएका करोडौँ रुपियाँ भ्रष्टाचारमा चाहिँ ल्याप्चे लाउन पठाउने जे व्यवस्था छ, यो व्यवस्थाका बारेमा पनि छलफल हुनुपर्छ। प्रतिनिधित्वको कुरा गर्ने हो भने 64 सालमा प्रतिनिधि सभामा वा संविधान सभामा दलितहरू 50-51 जना थिए। त्यसपछिको निर्वाचनमा 41 जना भए, त्यसपछिको निर्वाचनमा 19 जना भए र अहिले हेऱ्यो भने त्यो 16 जनामा आएको छ। 64 सालमा 7 जना प्रत्यक्ष निर्वाचित भएर गएका दलितहरू अहिले 1 जना प्रत्यक्ष निर्वाचित भएर एमालेबाट छविलाल विश्वकर्माले दलितहरूको इज्जत धानिदिइरहनु भएको छ। प्रतिनिधि सभा एकजनालाई प्रत्यक्ष निर्वाचित गराएर हामीले पठाएका छौँ। आजको मितिमा हेरौँ भने सिंहदरबारमा एकजना पनि दलित मन्त्री छैन। आजको मितिमा हेरौँ भने एकजना पनि मुख्यमन्त्री छैन, एकजना पनि न्यायाधीश छैन, एकजना पनि गभर्नर छैन, एकजना पनि सभामुख छैन, राष्ट्रपति छैन, उपराष्ट्रपति छैन। एउटा कुलोको अध्यक्षदेखि स्कुल व्यवस्थापनको अध्यक्षदेखि देशको राज्य संयन्त्र सञ्चालन गर्ने ठाउँमा दलितहरूको उपस्थिति शून्य प्राय छ। त्यस कारणले गर्दाखेरि के हो भने अहिले यहाँ धेरै यतिका महिला दिदीबहिनीहरूको उपस्थिति, प्रमुख अतिथिदेखि धेरै महिला दिदीबहिनीहरूको उपस्थितिले एउटा नयाँ उत्साह र एउटा चाहिँ ऊर्जालाई चाहिँ के कुरा प्राप्त भएको छ भने अबको आन्दोलन वा अबको दलित आन्दोलन चाहिँ यिनै महिला दिदीबहिनीहरूको अगुवाईमा, यिनै महिला दिदीबहिनीहरूको बलबुतामा सम्भव देखिएको छ। यसका पछाडि कारणहरू छ। दलित महिला एउटा सदस्य भएर बसेका भए पनि वा दलितका अगुवा भएर बसेका भए पनि यहाँ जति महिला दिदीबहिनी बस्नु भएको छ प्रत्येकको टाउकोमा कम्तीमा 50,000 ऋण नभएको कोही पनि बाँकी हुँदैन। यहाँ प्रत्येक यी महिला दिदीबहिनी समूहका ऋण खाएका, सहकारीका ऋण खाएका, बैंक तथा वित्तीय संस्थाका ऋण नलागेका मान्छे यहाँ को छ बाँकी छैन। कोरोना नलागेका र ऋण नलागेका मान्छे कोही पनि बाँकी छैन यहाँ दलित। अहिले हामी नेपालगञ्जको स्वस्तिक कटेजको यहाँको सबैभन्दा राम्रो रेस्टुरेन्टमा चाहिँ कार्यक्रम गरिरहेका छौँ, तर सारा दलितहरू सब ऐलानी बस्तीबाट आएका दलितहरू दिनभरि आयो नेपालगञ्जको 5 स्टार होटलमा कार्यक्रम गयो, फर्केर फेरि पितवानी डाँडामा गएर बस्नुपर्छ। यताबाट चाहिँ सामन्तीहरूले बजारबाट लखट्दै लखट्दै त्यो आरक्षणको छेउमा पुर्याइसके, धपाइँदो धपाउँदै राति फेरि त्यहाँबाट बाघ भालुले लखट्दै लखट्दै फेरि रोडमा ल्याएर आएको छ। यताबाट सामन्तीले लखट्ने, उताबाट जनवारले लखट्ने, यो खालको लखटा लखटको भागा भागको बिचमा दलितहरू बसिरहेको छ, दलितहरू उभिरहेको छ। त्यस कारणले गर्दाखेरि मैले विषयवस्तु टुङ्ग्याउँदै गर्दा के हो भन्दाखेरि अब हामीले एउटा निर्णय गर्नुपर्छ। आज हामीले जे दिवस मनाएका छौँ, आज हामी जुन दिनको सम्झना गरेका छौँ, दक्षिण अफ्रिकाको सार्पभिल्ला भन्ने ठाउँमा आज त्यहाँका दलितहरूले, त्यहाँका उपेक्षित वर्गले, त्यहाँको उत्पीडित वर्गले हामी मुक्ति चाहन्छौँ कि मृत्यु कि मुक्ति प्यारो भन्ने एउटा निर्णय लिएर सडकमा आइसकेपछि 69 जनालाई त्यहाँको राज्यले मार्यो। आजको दिनमा हामीले तिनै 69 जनाको टाउकोमा कुर्ची राखेर बसेका छौँ। आज हामी अहिले जहाँ बसिरहेका छौँ तिनीहरूको चिहानमाथि बसेका छौँ, तिनीहरूको लास ओछ्याएर बसेका छौँ। अब हामीले एउटा सङ्कल्प गर्नुपर्छ, अब हामीले एउटा निर्णय गर्नुपर्छ, अब हामीले एउटा त्यो आँट गर्नुपर्छ। यो 6 नम्बर बुँदामा लेखेको जस्तो अब एकचोटि आँखा जुदाउने तयारी गर्नुपर्छ। हामीले भन्नुपर्छ 2077 साल जेठको 10 गते जाजरकोटमा मारिएका नवराज विश्वकर्मा सहित 6 जना युवाहरूको मृत्यु ठिक थियो भने ठिक थियो भन्नुपर्छ, ठिक छैन भने त्यसका विरुद्धमा अब हामीले प्रश्न गर्नुपर्छ। सम्झना कामीहरूको बलात्कार ठिक थियो भने बलात्कार ठिक थियो, बलात्कार हुनुपर्थ्यो, बल्ल खाइस राम्रो भयो, हुनुपर्थ्यो। दलितहरूको बलात्कार, दलितहरूको हत्या हुनुपर्थ्यो, दलितहरूमाथिको बर्बरता यो कायम रहनु पर्थ्यो, आमाहरूमाथिको बलात्कार कायम रहनु पर्थ्यो, सेते दमाईहरूको हत्या भइरहनु पर्थ्यो, सुन्दर हरिजनहरूको हत्या भइरहनु पर्थ्यो, अङ्गिरा फाँसीहरूको बलात्कार भइरहनु पर्थ्यो, देशभरि दलितहरूमाथिको दमन र बर्बरता भइरहनु पर्थ्यो भनेपछि यसको पक्षमा ताली पिटौँ, होइन भने यसका विरुद्धमा बोल्ने आँट गरौँ, त्यो तयारी गरौँ। एउटा तयारी भइरहेको छ, एउटा आँट भइरहेको छ। अहिले जति यो अगुवाई गरिरहनु भएको छ, जति यहाँ बसिरहनु भएको छ, सबै दाइ दिदीहरूलाई धन्यवाद छ। मेरो अब सिधा कुरा के छ र हामीले सिधा भन्नुपर्ने कुरा के छ भने भगत सर्वजितहरू हाम्रा बाजेहरूले एउटा आन्दोलनको प्रारम्भ गरिदिए। यिनै यहाँ बसेका दाई दिदीहरूले, यिनै आशा विश्वकर्माहरूको अगुवाईमा आज संविधानमा जे लेखिएको छ, यिनै दाई दिदीहरू, बाउहरू, आमाहरूको नेतृत्वमा यसको दस्तावेजीकरण भएको छ, यसको लिपिबद्ध भएको छ। त्यो लिपिबद्ध गरिएका कुरालाई, त्यो लेखिएका कुरालाई अबको यो युवा पुस्ताले, अबको यो तन्नेरी पुस्ताले कार्यान्वयन गर्नुपर्ने बेला भएको छ। बाजेहरूको फोटोमा बत्ती बालौँ, यी दाई दिदीहरूलाई धन्यवाद भनौँ, युवाहरूले एउटा सङ्कल्प गरौँ र अब यो कार्यक्रमलाई यहाँबाट बाहिर चोकमा लैजाउँ। आज यहाँ कार्यक्रम हुने भएकोले गर्दाखेरि हामीले यही अवसरमा पर्सि 10 गते सुर्खेतमा हजारौं मानिसहरूको उपस्थितिमा अर्को कार्यक्रमको तयारी पनि गरिरहेका छौँ। म तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि सहभागी हुनुहोस्। दलित आयोगको अध्यक्षलाई मैले अघि भने यो आन्दोलनको कार्यक्रम हो, तपाईँ प्रमुख अतिथि भएर आउनुहोस्। दलित आयोगको अध्यक्ष पर्सि सुर्खेतमा हुने हजारौं मानिसहरूको उपस्थितिको त्यो कार्यक्रममा प्रमुख अतिथि भएर आउँदै हुनुहुन्छ। मैले सबै हाम्रा समुदायका कलाकारहरू, राजु परियार दाईहरूलाई भने तपाईँहरू आउनुहोस्, एकचोटि गीत गाउनुहोस्, हुन्छ हामी गाउँछौँ। मैले तपाईँहरूलाई मात्रै एउटा निम्तो र मैले तपाईँहरूलाई अपिल गर्न खोजेको कुरा के हो भने यो बाँके सांसद जन्माउनेदेखि शहीद जन्माउनेसम्म बडो उर्वर भूमि हो दलित आन्दोलनको सन्दर्भमा, बडो मलिलो भूमि हो। यहाँका दिदी बहिनी आमा सबै दलितहरूलाई मेरो अपिल के हो भने यहाँबाट एकचोटि हामीले जुरुक्क उठेर ठिङ्ग उभिएर यो राज्यसँग आँखा जुदाउने तयारी चाहिँ गर्नुपर्छ। त्यो एउटा आँट चाहिँ हामीले गर्नुपर्छ। यसको लागि म तपाईँहरू सबैलाई अपिल गर्न चाहन्छु, वैशाखको 15 गते हजारौँ मानिसहरू हामी कोहलपुरको चौराहामा उतार्ने तयारी गरिरहेका छौँ। खासमा एक महिनादेखि म यो बाँकेमा बसेर यसो अध्ययन गरिरहेको छु, यसो हेरिरहेको छु, हाम्रो मानिसहरूको कहाँ कहाँ छ बस्तीहरू, के छ भन्ने कुराको त्यही रिसर्च गरिरहेका छौँ। बाँकेमा त्यो 15 गते निस्किने दलितहरूको त्यो उपस्थितिले एउटै कुराको निर्णय गर्नुपर्नेछ, हाम्रो जिन्दगी ऐलानीमा जन्मिएर ऐलानीमै मर्नुपर्छ भने यो ऐलानी जिन्दगी हामीलाई चाहिँदैन। मर्दै गर्दा पनि हाम्रो सिरानीमा हाम्रो दर्ता हुनुपर्छ वा हाम्रो लाल पूर्जा हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले प्रमुखताका साथ उठाउनुपर्छ। यहाँका भूमिका कुरा छन्, रोजगारीका कुरा छन्, शिक्षा स्वास्थ्यका कुरा छन्, स्थानीय तहहरूबाट वा प्रदेश सरकार सङ्घीय सरकारहरूबाट दिने राज्यका स्रोत साधनका वितरणका कुराहरू छन्, यावत कुराहरू छन्। यो 3 मिनटभित्र, यो 2 मिनटभित्र सबै कुराहरू राखेर सम्भव मात्रै छैन। म तपाईँहरूलाई एउटै कुरा अपिल के गरिरहेको छु, यो दाई दिदीका टिमहरू, यो अग्रज टिमलाई, यो विज्ञ टिमलाई मैले फेरि पनि हृदयदेखि नै यो आम साथीहरूको तर्फबाट धन्यवाद भन्न चाहन्छु, डिएनएफलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र नयाँ युवा साथीहरूले एकचोटि अघि वडा अध्यक्षज्यूले बडो एउटा गर्वका साथ भन्नुभयो, परिस्थितिको निर्माण हुन्छ भने पार्टीभन्दा माथि उठेर परिस्थितिको निर्माण हुन्छ भने एकचोटि दलितहरू एक ठाउँमा बसेर जसरी मधेसको आन्दोलन हुँदै गर्दा सबै राजनैतिक दलमा क्रियाशील भएका मधेसीहरू मधेस झरे, थारूको आन्दोलन हुँदै गर्दा जसरी थारूहरू एक ठाउँमा उभिएर आँखा जुदाउन तयारी भए, त्यही अनुसार दलितहरूको परिस्थिति पनि निर्माण हुन्छ भने चोकमा उभिएर हामीले हतियार उठाउनु पर्दैन, बम बारुदहरू पड्काउनु पर्दैन, मात्रै आवाज उठाए हुन्छ। मानिसहरू भन्ने गर्छन् दलितहरूको एकता हुँदैन, बालुवाको मुठी पर्दैन भन्छन्। मेरो विषयवस्तु टुङ्गाउँदै गर्दा म यति मात्रै भन्छु, अब बालुवाको मुठी पर्छ। बालुवामा हामीले सिमेन्ट मिसाउने हो, गिट्टी मिसाउने हो, रडहरू मिसाउने हो र पानी हालेर इतिहासमा नढल्ने एउटा यस्तो मुठी पार्न जरुरी छ र भन्ने हो, दलितहरू हिँड्दै गर्दा कमिला जसरी लाइन लाग्छन्, बस्दै गर्दा मौरी जसरी मिलेर बस्छन्, कोहीका विरुद्ध जाइ लाग्नु पर्यो भने अरिङ्गाल जसरी जाइ लाग्छन् भन्ने कुराको एउटा सन्देश दिनुपर्छ। बाँके जागेको छ, बाँके उठेको छ। नेपालभरिका 60 लाख दलितहरूलाई कोहलपुरको चौराबाट अब हामीले एउटा फैसला गर्दैछौँ। हार्दै गर्दा एउटा अभियानको अगुवाई गरिरहेको खगेन्द्र सुनार व्यक्ति हार्ला, हार्दै गर्दा म एक्लै हार्ने, जित्दै गर्दा 60 लाख दलितहरूले जित्ने दिन हुन्छ भने हारेको राम्रो या जितेको राम्रो त्यो तपाईँहरूले मूल्याङ्कन गर्नुहुनेछ। यति कुरा तपाईँहरूको बिचमा राख्दै अनुशासन उल्लङ्घन गरेकोमा माफी चाहन्छु। थोरै समय दिनुभएको थियो। यहाँहरू सबैजनालाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। बिदा दिनुहोस्, नमस्कार।